मिनट दिनुहोस् यसमा अलिकति बुझाउनु लागि। म आफै स्वयं धेरै साल, सायद 2 दशक अगाडि पर्यटन क्षेत्रमा अलिकति प्रवेश गरेर कोसिस गरेको हो है। मेरो परिवारले मभन्दा अगाडि नै कोसिस गरेको। हामी कालिम्पोङमै जहाँ मेरो अफिसमा ग्यास व्यवसायी अफिस छ, त्यसको माथिल्लो तलामा हामीले बेथलेहेम लज भनेर खोलेको थियो। यो मैले पहिला पनि उदाहरण दिएको, पहिला पनि हाम्रो यस्तो एउटा नागरिक मञ्चित बैठक हुँदाखेरि र त्यति बेला के भयो भने हामीले बेथलेहेम लज भनेर खोलेको थियो त्यति बेला है। कालिम्पोङमा त्यति बेला धेरै कम्ती लजहरू थियो, होमस्टेको कन्सेप्ट पनि सुरु भएको थिएन त्यति बेला। र त्यति बेला पनि मैले भनेको थिएँ, यो लोन्ली प्लानेट भन्ने अलमोस्ट पर्यटकहरूको एउटा बाइबल जस्तै हो त्यो अब है। लोन्ली प्लानेट धरीमा the cleanest lodge in Kalimpong भनेर हामीले एउटा सम्मान पनि त्यहाँ पाएको थियौँ है। तर बितेको समय अनुसार समय बित्दै गयो, हामीले यो लज व्यवसायलाई हार खानु पर्यो है। हामीले छोडी नै दियौँ र त्यसलाई लिज दियौँ र लिजमा दिएर अहिले जसले लिजमा लिनु भएको छ उहाँहरूले त्यसलाई वर्किङ म्यान्स हस्टेल चलाइरहनु भएको छ, डक्टरहरूलाई हस्टेलमा परिणत गर्नुभएको छ। र यो चाहिँ सायद मेरो मात्रै व्यथा होइन जस्तो लाग्छ है। यो चाहिँ सायद बजारवासीको चाहिँ धेरैजनाको यो समस्या हो है। हाम्रो कालिम्पोङमा तपाईँहरूले सबैलाई थाहै छ, कालिम्पोङमा हाम्रो टुरिज्म छिमेकी सहरहरू हेरी हाम्रोमा टुरिज्म 10% पनि हाम्रोमा छैन है। दार्जिलिङ हेरी, गान्तोक हेरी हाम्रो यहाँ सनटान हुन्छ। तपाईँहरू दार्जिलिङ जानुभयो भने दार्जिलिङमा खुट्टा टेक्ने ठाउँ हुँदैन है। लोकलभन्दा पर्यटक बेसी देखिन्छ, सिक्किममा त्यस्तै छ है। र हामीले कालिम्पोङमा चाहिँ किन छैन भनेर हामीले देख्दाखेरि धेरैवटा कारण हामीले देख्यौँ, धेरैवटा कारण कालिम्पोङ हामीले अनुभव गऱ्यौँ है। अब कालिम्पोङमा कमीहरू भन्दाखेरि अब हाम्रो मेन एट्र्याक्सनै होइन, त्यस्तो दार्जिलिङ जस्तो हिमाल पनि छैन है, दार्जिलिङ जस्तो हाम्रो राम्रो देख्दैन। त्यही माथि अब बजारमा हेर्नु हो भने त झन् हेर्नुहोस्, अब पर्यटकको त कुरै छोडिदिनुहोस्, म आफै नै बजार आउनु हो भने मेरो भाइलाई लु भाइ जाउँ भनेर आउनु पऱ्यो टु विलरमा कि हिँडेर आउनु पऱ्यो। हामी जतिजना यहाँ आएको छौँ सायद 90% नै तपाईँजना कि हिँडेर आउनु भएको छ कि टु विलर लिएर आउनु भएको छ। गाडीको त लिएर आउने त कल्पनै पनि नगरे हुन्छ। अन्त त्यो पर्यटक आउँदाखेरि रोकेर एक ग्लास चिया खाने पनि ठाउँ छैन। अन्त एक ग्लास चिया खाने ठाउँ नहुँदाखेरि त्यो पर्यटक त बजारमा आउनु त मान्दै मान्दैन। पर्यटकले बजारमा रोकौँ न भन्यो भने त्यो ड्राइभरले त्यो बरुभन्दा पर्यटकलाई खाला जस्तो गरेर कराउँछ होइन, खालै जस्तो गरेर कराउँछ ड्राइभरले। किन? उहाँहरूको पनि उपाय छैन, कहाँ रोक्ने होइन। त्यो एउटा हेडेकको कुरा भयो नि होइन। र म यो पर्यटकको कुरामा अब म बजारको कुरा किन गर्दैछु भने नि, मलाई कस्तो लाग्छ भने है, अहिले हाम्रो मानिसहरू धेरैजना तपाईँहरू हेर्नुहोस्, हामी आफै पर्यटक भएर देशमा घुम्न जान्छौँ, कति विदेश पनि घुम्न जान्छौँ होइन। तपाईँहरू लु जानुहुन्छ भने तामिलनाडु जानुहुन्छ भने पहिले चेन्नई त कुरा गर्नुहुन्छ होला, महाराष्ट्र कुरा गर्नुहुन्छ भने पहिला मुम्बई त कुरा गर्नुहुन्छ होला होइन। र यो चाहिँ हामी प्यान इन्डिया एउटा देशको एउटा राज्यदेखि अर्को राज्य जाँदाखेरि चाहिँ नि हामीलाई प्राय बस्ती गाउँ बस्तीको नाम थाहा हुँदैन, हामीलाई त्यो ठाउँको सहरकै नाम थाहा हुन्छ। र त्यो राज्य त्यो स्टेटको चाहिँ मेन सहर, मूल्य सहर ठिक छ भने चाहिँ त्यहाँदेखि मेन मान्छे जान्छ र मान्छे चाहिँ त्यहाँ त्यो सहरमा पुगेर चाहिँ गाउँ बस्तीको नाम सुन्छ र अझै गाउँ बस्ती पनि जाउँ न भनेर त्यो पर्यटकहरूले निर्णय लिन्छ नि। र अहिले चाहिँ हो हाम्रो गाउँ बस्तीमा होमस्टे फस्टाइरहेको छ, म देख्छु। तर मलाई चाहिँ कस्तो लाग्छ भने अङ्ग्रेजीमा भन्छ त्यसलाई चाहिँ ह्यान्ड टु माउथ भन्छ। यति साह्रो बजेट टुरिज्म गर्छ होइन, हाम्रो होमस्टेकोहरूले बजेट टुरिज्म गर्ने बाध्य भएको छ है। त्यो न उँधो न उँभो है, त्यस्तो डरलाग्दो सस्टेनेबल नै छैन कि उहाँहरू त्यसमा फस्टिएर गएर डरलाग्दो ठुलो टुरिज्म हुने पनि यो किनभने यो चाहिँ के भने नि मैले होमस्टे टुरिज्म चाहिँ मैले के देखेँ भने यो चाहिँ खालि कलकत्ता सेन्ट्रिक भनिन्छ। कलकत्तामा हो, कलकत्तादेखि बाहिरको मान्छे आउँदैन हाम्रो गाउँ बस्तीमा। फेरि कलकत्ताको मान्छेहरू हुरुरु गरेर एउटा नयाँ गाउँमा आउँछ, त्यो गाउँ 2 वर्ष 3 वर्ष खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यहाँदेखि त्यो गाउँ अलिकति सुक्दै जान्छ। पर्यटकहरूले फेरि यी हाम्रो कलकत्ताको पर्यटकहरूले अर्को गाउँको नाम सुन्छ फेरि, सबैजना त्यो, अन्त अब त्यो गाउँ त सकिँदै गयो नि त होइन। बजेट टुरिज्म त्यो पनि गाउँ सेफ्टी, त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ भने tourism has to be more sustainable. यो चाहिँ अझै एउटा ठुलो रूपमा लिएर जानुपर्छ टुरिज्मलाई। र ठुलो रूपमा लिनुलाई चाहिँ हाम्रो कालिम्पोङ जिल्ला दार्जिलिङको त समस्यै छैन, किन उनीहरू त प्री इन्डिपेन्डेन्स टाइमदेखि दार्जिलिङको नाम सुनेको। हामी त सबै इन्डियामा जाँदाखेरि या विदेशै जाँदाखेरि कहाँबाट आएको त कालिम्पोङ भन्नु सक्छौ भन्नुहोस् त, दार्जिलिङ भन्नुपर्छ चिनाउनु लागि होइन। दार्जिलिङ हामी कालिम्पोङको नाम छैन नि त। र कालिम्पोङलाई चाहिँ पर्यटक म्यापमा सस्टेनेबल पाराले ल्याउनु हो भने चाहिँ पहिला चाहिँ मैले यही कुरा म त्यही भन्छु, म सहरमा बजारे भएर म बजारको गुणगान गरेको होइन, तर बजारको चाहिँ मुहार चाहिँ पहिला बनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। र बजारको मुहार बनिनु हो भने चाहिँ त्यो ट्राफिकको सही व्यवस्था हुनैपर्छ, ट्राफिक पार्किङ हुनैपर्छ, सही सही इन्फ्रास्ट्रक्चर बनिनै पर्छ। नोभेल्टी पार्किङ हाम्रो आदरणीय एडमिनिस्ट्रेटर सरले होइन, हामी एनजिओ नेटवर्कलाई मैले हेर्नुहोस् त्यो भनेको होइन, तर एनजिओ नेटवर्कले यो दशकौँदेखि बनेको नोभेल्टीको पार्किङ भुलिसकेको थियो, भुलेको हो या हार खाएको हो, यो बन्द भइसकेर यो सबै भत्किसकेको थियो। हामीले नै जिटिए चिफ समक्ष हामी एनजिओ नेटवर्कहरूले चिठी गएर पिन्टेल भिलेजमा बसेर हाम्रो कालिम्पोङमा ट्राफिक प्रब्लम छ र तपाईँले ट्राफिक प्रब्लम सल्भ गरिदिनुपर्छ। किनभने अब हेर्नुहोस् यो गाडी किन्ने बाइक किन्ने उपायहरू सजिलो निक्ल्यो नि, इएमआई निक्ल्यो, डेली नयाँ गाडी आउँछ। अबको 5 वर्षमा तपाईँ र म कालिम्पोङ बजारमा गाडीमा हिँड्नु सम्भव छैन। अहिले दार्जिलिङमा हेर्नुहोस् त, जोरबङ्गलादेखि सहर पुग्नु कति टाइम लाग्छ, सिजनको बेलामा डेढ दुई घन्टा लाग्छ। र हाम्रो कालिम्पोङ बजारमा ट्राफिक व्यवस्था भएन भनेर चाहिँ हामीले त्यो नोभेल्टी पार्किङ हामीले नै रिक्वेस्ट गरेर जोड गरेर अहिले त्यसलाई कम्प्लिट हुने स्टेजमा छ र चाँडै कम्प्लिट हुन्छ र त्यसले सायद सर्टन पर्सेन्टेज त्यसले सल्भ हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसरी नै अझ सबै सल्भ हुँदै गयो भने बजारमा प्राइभेट पार्किङको एउटा प्रबन्ध हुनु पर्यो, पर्यटकको पार्किङको प्रबन्ध हुनु पर्यो, घन्टाको हिसाबमा त्यो पार्किङहरूलाई एउटा ठिक सही ढङ्गमा पार्किङ उठाउने एउटा व्यवस्था हुनु पर्यो र त्यसले गर्दाखेरि एटलिस्ट पर्यटक आउनु सकोस् होइन। त्यो सँगै सायद पछि भनिन्छ होला यो टुरिज्ममै पानीको दुःख होइन, होटेल त चलाउनु नि, होटेल त खोल्नु नि, पानी किन्दाको जात्रो हुन्छ होइन, घरमै पानी चलाउने छैन, एउटा परिवारले चलाउने पानी छैन। हामी सामाजिक संस्थाहरू हो, मेरोमा रिहेबिलिटेसन छ, उहाँको ओल्ड एज होम छ, सबै हामी छ। मेरो रिह्याबमा पर है जहिले पनि 60-70 जना पेसेन्टहरू हुन्छ, पानी किन्दा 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 धुरुक्कै हुन्छ। र यो सबै पर्यटकहरूको अबको नेक्स्ट 5 वर्षमा है जब तपाईँहरूले फेरि एउटा अभिभावकको जिम्मा पाउनुहुन्छ र यो पर्यटकलाई, किनभने हेर्नुहोस् हाम्रोमा पहिला स्कुल इन्डस्ट्री थियो, अघि यो सायद कसैले वर्णन गरेन होला, एउटा दुईवटा स्कुल बाहेक स्कुल इन्डस्ट्री त कालिम्पोङमा खतमै भएर पहिला सब मान्छेले हस्टेल हस्टेल चलाउँथ्यो है, बाहिरबाट भुटानबाट आउँथ्यो, नेपालबाट आउँथ्यो है, उनीहरू पनि पर्यटक जस्तै हुन्थ्यो आफ्नो गाउँ आउँदाखेरि। अहिले स्कुल इन्डस्ट्री विभिन्न कारणले गर्दाखेरि ठप्पै छ। र अब हाम्रो रह्यो पहिला त कालिम्पोङ स्कुलले राम्रो चल्थ्यो है, यो आइसिआइसी बोर्डिङ हस्टेल्सहरूले चल्थ्यो, अब त्यो त रहेन। र यो टुरिज्म पनि हामीले जगाड्नु सकेनौँ कालिम्पोङले, र टुरिज्ममा पनि हामी सबैले सिरियसली सोचेनौँ भने मलाई लाग्छ कालिम्पोङ भोलि दिनमा केही इन्डस्ट्री रहँदैन कालिम्पोङमा। र त्यसले गर्दाखेरि सबै अनइम्प्लोइमेन्ट पनि त्यसकै कारण हो जस्तो लाग्छ। र म हाम्रो दाजु आदरणीय दाजुलाई म त्यही होइन म यहाँबाट आज दिनमा प्रश्न गर्न चाहन्छु, तपाईँले टुरिज्म सम्बन्धित बजार लगायत सबै गाउँ बसमा सस्टेनेबल टुरिज्मको लागि तपाईँले के योजना राख्नु भएको छ र यो कुरामा चाहिँ हामीले कसरी त्यसमा तपाईँलाई अझै सहयोग पुर्याउन सक्छौँ?
ग्रामीण इलाका अर्थात् रुरल एरियालाई लिएर ज्यादा कन्सन्ट्रेट र फोकस रह्यो, जसमा पञ्चायतलाई रिफर्मेसन गर्नु र रुरल कनेक्टिभिटीलाई सुधार गर्नु, त्योमाथि अत्याधिक रूपमा हामीले काम गर्न सक्यौँ र गऱ्यौँ पनि र अझै गरिँदैछ। र त्यसको अझै अत्याधिक रिजल्ट ओहो हो रहेछ भनेर चाहिँ सायद अबको 1-1.5 वर्षमा तपाईँले लामो लामो बाटोहरूको जुन प्रकारको सुधार, रोड्सहरूलाई ट्राफिक सेफ्टीको रूपमा जुन प्रकारको अपग्रेडेसन गरिँदैछ त्यसको रिजल्ट सायद आउँदो 1-1.5 वर्षमा पाइसक्नुहुन्छ, किनभने त्यो जस्ट प्रोजेक्टहरू काम गर्ने स्टार्टिङ स्टेजमा मात्रै छ। त्यो बिस्तारै तपाईँले रुरल एरियामा यात्रा गर्दा थाहा पाउँदै जानुहुनेछ। त्यो दिशातर्फ अत्यधिक काम गऱ्यौँ। अनि अरू भित्रभित्र गाउँतिर पस्ने बाटोघाटोहरू पर्याप्तसँग अन्डर कन्स्ट्रक्सन छ, कति कन्स्ट्रक्सन भइ पनि सक्यो, कति एकदमै टु बी कन्डिसनमा छ। र यसपालिको योजनागत रूपमा म एमएलए बन्दाखेरि कालिम्पोङलाई एटलिस्ट फराकिलो नसही तर ट्राफिकलाई व्यवस्थित गर्न सक्छौँ भन्ने एउटा योजना लिएर, त्यो भिजन लिएर चाहिँ हामी यो सेकेन्ड टेन्युरको लागि हामी तयारी भएका छौँ। तर जबसम्म पब्लिकली उक्त विषयलाई मानिसले, किनभने एउटा कुरा सिधा छ, हामीले इलेक्सनमा लड्ने किन भन्ने कुरा चाहिँ एउटा पर्पसमा भोट दिउँ न। हिजोसम्म हामीले पर्पसमै दिएको, बिजेपीलाई दिनुभयो, मलाई दिनुभयो, एउटा पार्टिकुलर पर्पसहरूको लागि दिनुभयो, हामीले काम गऱ्यौँ, बिजेपीले गर्यो गरेन तपाईँहरूको सामनेमा छ। तर पर्पस त पर्पसमै दिएको हो, हाम्रो राजनीतिक समाधान होस् भनेर दिएको हिजोको दिन। तर हामीले लास्ट टाइम मैले ज्यादा फोकस गरेँ ग्रामीण क्षेत्रलाई, जहाँ मैले भने पञ्चायतको रिफर्मेसन हुनुपर्छ, समितिको रिफर्मेसन हुनुपर्छ अनि रुरल कनेक्टिभिटीमाथि काम गर्छौँ भन्ने त्यो सिद्धान्तमा हामी लागि पऱ्यो भए पनि यस वर्ष म भन्दैछु बस्तीलाई चाहिँ अनदेखा गर्छौँ भन्ने कुरा होइन, बस्तीलाई यथावत राखेर, बस्तीको सुधारलाई यथावत राखेर अब गर्नुपर्ने कुरामा सहर केन्द्रित हुनुपर्छ। कारण बस्तीमा गाडी घोडा अझै नयाँ नयाँ कनेक्टिभिटी बढेको कारणले गर्दा मानिसहरूले टु विलर्सदेखि फोर विलर्ससम्म अत्यन्त रूपमा बढाइरहेको छ, अझै बेसी बढ्ने सम्भावना छ। त्यसले आएर कहाँ डम्पिङ ग्राउन्ड बनाउँदैछ भने सहरलाई झन् कन्जेसन बनाउँदैछ। टुरिस्टको त कुरै छोड्नुहोस्, यहीँको मानिसहरूको आवतजावतलाई, यात्रालाई झन् साह्रो प्रब्लम बनाउँदै गरेको सिचुएसनभित्र हामी गुज्रिरहेको छौँ र एउटा ब्रडरली यसलाई लिएर जानुपर्छ भनेर म भन्दैछु। तर जबसम्म मेन्डेट एब्सोल्युट रूपमा हामी मेन्डेट देख्दैनौँ नि, गर्नुको लागि चाहिँ आँट आउँदैन रहेछ। लास्ट 5 वर्षमा मैले कालिम्पोङबाट भोट पाएको 30% रेसियोमा मात्रै 30-70को रेसियोमा हेर्नु खालि 30% एचिभ गरेको थिएँ लास्ट इलेक्सनमा। तर जे प्रपोजल पनि राखेर म चुनाव मैदानमा थिएँ त्यो कुराको एक्सेप्टेन्स थिएन। अर्थात् म जे भन्दैछु त्यो नगर भनेको जस्तो बुझ्छ। 70%ले मेरो एगेन्स्ट गर्नुभयो भनेको हो, नगर भनेको जस्तो हो, त गरिएन। योपालि फेरि म दोस्रो चरणको लागि भोट उठ्दा सहर केन्द्रित हाम्रो भिजन स्पष्ट राखेको छ, यसरी गर्न सकिन्छ है भनेर जस्तो मैले बार बार भने। तर यो होइन कि त्यही गर्नुपर्छ, जसरी त्यही गर्नुपर्छ भन्ने होइन, तर विकल्प मानिससँग छ भने त्योभन्दा बेटर अप्सनको विकल्प छ भने त्यसको सजेसन्सहरू पनि दिउन्, एकोर्डिङली गर्दै जाने कुराहरू हामी गर्छौँ। तर मैले लास्ट कालिम्पोङलाई यसरी गरेको चाहिँ एटलिस्ट डल्लै होइन कन्जेसन फ्री आउँदो 24, 25, 25, 30 वर्षको लागि बनाउन सक्छौँ। कमसेकम सिस्टमेटिक कार पार्कहरूको योजनाहरू बनाएर हाम्रो अगाडितिर कुद्यो भने पक्कै नै एउटा राहत कालिम्पोङलाई प्रदान गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही मुताबिक हामी लागि पऱ्यौँ। यो मेन रोडमा घरिघरि जाम हुनेलाई एउटा बाइपास रोड दिउँ न, बाइपास रोड मैले बार बार भने बाइपास रोड दिउँ, माथि डिप्चोकदेखि तलतिर सिङ्क्लेट्स निकाल्यो भने आर्मीको गाडी, ठुल्ठुलो कमर्सियल भेहिकल्स, ट्रक्सहरू भयो, टिपर्सहरू भयो, बसेसहरू भयो, त्यताबाट हालिदियो भने उताबाट आउने र जाने अलग अलग रुट चेन्ज ट्राफिकलाई भनेर चेन्ज गराइदियो भने नि यो पार्टिकुलर थानाको अगाडि जाम हुने जुन चाहिँ अव्यवस्थित एउटा सिस्टम छ नि, त्यहाँबाट मानिसहरूलाई जाममुक्त गर्न सक्छौँ। मेन रोडलाई चाहिँ त्यसरी गर्न सक्छौँ, फराकिलो हुन्छ र इजी एक्सेस हुन्छ भन्ने छ त्यो एउटा। र कोही कोही गाडीहरू पार्क गर्ने त पहिला अब अन्डर कन्स्ट्रक्सन अलमोस्ट कम्प्लिटिङ स्टेजमा छ, त्यो भइहाल्छ। यतातिर चाहिँ जुन चाहिँ यतापट्टिबाट पस्ने गाडीहरूको जो लाभ लस्कर छ, आएपछि कञ्चन हल छेउमा राखेको छ, या आरसी मित्री रोडभरि राखेको, पर 10 माइलसम्म राख्छ। त्यो कसैले दोकानको अगाडि एकछिन राखेर सौदा किन्नु भनेपछि त्यो पोसिबल छैन। त्यो हालतलाई सुधार्नु भने चाहिँ कमसेकम हामीले अब मैले भन्दै आएको चाहिँ पर शहीद पार्क छ, त्यसलाई किन युज नगर्ने?
प्रश्न उठिरहन्छ, रुदेनले किन त्यही टार्गेट गर्छ भनेर। त्यो टार्गेट गरेको होइन, मैले अप्सनै नपाएर त्यो भनिराखेको, त्यही मात्रै भन्ने कुरा होइन। एउटा कुरा म स्पष्ट छु, कारण 86को शहीदहरूको सम्झनामा बनाएको उक्त पार्क चाहिँ त्यो घटित स्थानको ठाउँ होइन। घटित घटना भनेको यहाँ मेन रोडमा घटेको, त्यहाँ पुऱ्याएको मात्रै हो। त्यसलाई कि त सिफ्टिङ गरेर यहाँ ल्याऊ न, यहाँ आइपी पार्कमा ल्याऊ, यहाँ सुन्दर बनाऊ। मानिसहरू जो परिवार शहीद परिवारका बिलोङ्गिङहरू छ उहाँहरू आवजावत गर्दा पनि त्यस ठाउँमा नाम लेखेको छ भने त्यसलाई सुन्दर बनाएको छ भने भेटिरहनु देखिरहनु सक्ला भन्ने मलाई लाग्छ। र उक्त ठाउँ 364 दिन त त्यो कसैको दृष्टिबाट अनदेखा सब्जेक्ट हो, खाँचो छैन त्यो विषयमा, खाँचो छैन। कसैले त्यो दुनियाँभरि ट्रक राख्ने, गाडी राख्ने ग्यारेजै हो, अहिले पनि ग्यारेजै हो। अनि कुकुरले हग्ने मुत्ने गर्छ र त्यहाँ कोही कोही त्यो बैमानहरूले कोही कोही बेला मैला सैला गर्ने गर्छ र ड्रग्सहरू गाँजाहरू खानेको सेन्टर बनाएको छ। त्योभन्दा त कुनै प्रयोगमा त्यो छैन। उक्त प्लेसलाई चाहिँ 4 स्टोरेड कार पार्किङमा राख्यो भने नि त्यो झन्डै झन्डै 80-90 डेसिमलको आसपास त्यो जमिन छ। त इन्टु 4 टाइम्स गऱ्यो भने त 4 तला बनाएको उक्त कार पार्किङले झन् 3 एकरदेखि 3.5 एकरको कार पार्किङको एरिया डेभलप गर्न सक्छौँ है। त इन्टायर यो बाटो बाटोमा जहाँसुकै अव्यवस्थित रूपमा गाडी राख्ने गाडीलाई चाहिँ त्यहाँ पार्किङ सिस्टमेटिक रूपमा पार्किङमा व्यवस्थापन गर्न सक्यो भने यो भेगको गाडीहरूलाई कमसेकम सहरभित्रको कन्जेसन फ्री गर्नमा हामी सक्षम रहन्छौँ। यो चाहिँ मैले देखेको अप्सन हो। यहाँभन्दा मैले नेक्स्ट अरू देखेको छैन। कसैले त्यसको विरोध गर्नुभन्दा पहिला यो नगरेर यो गर्नु उचित हो भनेर उहाँले सजेसन्स गरौँ, एकोर्डिङली हामी जाने नै छौँ। त्यसको मतलब होइन यही चाहिँ कङ्क्रिट हो, यही चाहिँ ओन्ली अप्सन हो भन्ने चाहिँ कतै होइन, तर त्योभन्दा बेटर अप्सन हामीलाई छैन। र त्यसको टप फ्लोरमा चाहिँ एउटा जहिले सुकै हामी मिटिङ गर्छौँ कहाँ, यहाँ टाउन हलमा। टाउन हलदेखि कसैको अप्सन छैन। कोही बेला प्रोग्राम फल्ना तारिक गर्ने भनेको त्योभन्दा अगावै बुक छ भने 3 दिन 4 दिन पछाडि उक्त हललाई जिम्मा लिएर मतलब रेन्टमा लिएर काम गर्नु परिरहेको अवस्था सबैकै छ। हामीले एउटा ब्युटिफुल त्यो माथि एउटा अडिटोरियम बनाउन सक्छौँ, जसलाई शहीद मेमोरियल अडिटोरियम मल्टिपर्पज अडिटोरियममा पनि परिणत गर्न सक्छौँ। या what ever बिहा गर, जुनसुकै काम गर, मुनिपट्टि 200-400 गाडी जाने स्पेस छ भने त्यो जतिको राम्रो अर्को अप्सन हुनै सक्दैन। र कालिम्पोङलाई यसरी फराकिलो बनाउनु नसके तापनि कन्जेसनलाई कमसेकम मिनिमाइजेसन गर्नु योभन्दा ठुलो अप्सनहरू हामीसँग नहोला। नेक्स्ट तल युबिकेबीको जमिन छ तल, हेर्नुहोस् है, हामीमा एक एकवटाको भिजन छ, विकल्पहरू छ, हामीले प्रशस्त रेलीबाट आउने गाडीहरू छ त्यहाँ तल राख्ने गर्छ युबिकेबी जाने ठाउँमा, त्यहाँ नमागिकन जबरन त्यो ठाउँमा गाडी पार्किङको व्यवस्थापन गरेको छ। मैले युबिकेबीलाई भने मलाई त्यो जमिन गरेर रहल भागबाट 1 एकर जमिन देऊ। युबिकेबीको प्रशासनलाई मैले भने, डिनलाई भने, रेजिस्ट्रारलाई भने यो जमिन दिनु, तिमीहरूको पनि जमिन अब इन्क्रोच भयो चल्दैन, बरु यसलाई लिगल बनाऊ, हामीलाई एउटा प्रमोसन गर्नुहोस् 50%मा, तिमीहरूलाई कस्तो स्ट्रक्चर बनाएर दिनु त्यो दिन्छु, 50%मा म कार पार्क बनाउँछु, यहाँ कार पार्क बनाउँछु 50%मा, आधा एकरमा म बस्छु, आधा एकरमा तपाईँहरूको लागि के स्ट्रक्चर बनाउनु मलाई बनाएर दिनु, एकले गर्छु भन्दाखेरि उनीहरूको लामो त्यो विषयमा डिस्कसन्सहरू भयो डिनको, रेजिस्ट्रारको। हिजो अस्ति मात्रै 1.5 महिना अगाडि मात्रै म त खबर पठाएँ, यो प्रपोजल चाहिँ एक्सेप्टेड छ, अब बसेर एकपल्ट बातचित गरौँ न भन्ने खालको खबर आइसकेको छ। त्यहाँ डाक्टर शरदहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नु अब चाहिँ बस्छ अरे तपाईँसँग। यहाँसम्मको हामीले काम गर्ने भिजन स्पष्ट राखेका छौँ। उहाँहरूले 1 एकर जमिन दिनु तयार, आधा एकरमा उनीहरूको इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ने, आधा एकरमा हाम्रो इन्फ्रास्ट्रक्चर बनाउनलाई उनीहरूको जमिन चाहे प्राइभेट पार्टी लगाएर होस् कि जे जो होस् त्यो बनाउने कार पार्क नै हो। यसरी गरेर यो दुईवटा ठाउँलाई एटलिस्ट र त्यसलाई कन्जेसन फ्री गर्न एउटा सर्कुलर रोड बनाइदियो भने नि कालिम्पोङलाई यो अवस्थाबाट माथि निकाल्न हामी सक्षम हुन्छौँ, सक्छौँ। यतिको गर्नु हामी सक्यो भने नि यो देखिराखेको हालतभन्दा कालिम्पोङलाई अलिकति बेग्लै प्रकारको कालिम्पोङ दिनमा हामी सफल हुन्छौँ। हाम्रो बजार पनि बढेर पर तोपखानासम्म पुग्छ है, नत्र बजार भनेको यति नै हो। यहाँ मेन रोडदेखि उभाएर 10 माइल घुम्नुहोस्, फर्केर आएर फेरि मेन रोड आइपुग्नु सक्यो बजार। हामीले बजार त्यहाँसम्म एक्सटेन्ड गर्न सक्यो भने नि हाम्रो कालिम्पोङ एउटा नयाँ प्रकारको देख्न सक्छ, नयाँ स्ट्रक्चर सक्छ। त्यसो गर्नु। तर यी भन्दाखेरि अब दुई चारजनाले भोलि विरोध गर्नु थालिहाल्छ, शहीदसँग खेलवाड गर्यो भनेर भन्नु थालिहाल्छ, तर उनीहरूसँग यसको अप्सन चाहिँ देखाउँदैन। अनि अरू मान्छे कुना काप्चामा लगेर त्यो भन्दै गरेको तपाईँको प्रपोजल चाहिँ एकदम दामी छ, त्यो गर्नुहोस् है भन्छ, तर मेन रोड चाहिँ मेरोमा 30% छ, 70% चाहिँ मेरोमा एगेन्स्टमा मेन रोड छ। यो प्रपोजल हो, कालिम्पोङवासीलाई यो प्रपोजल हो। म यस्तो सोचेको छु, यदि यो गर्नु अनिवार्य रूपमा ठिक छ भन्दै हुनुहुन्छ, हामीले तपाईँको म्यान्डेट पनि अनिवार्य छ। हामी स्पष्ट छौँ, कालिम्पोङमा म क्लियर छु एकदम। यही कामको लागि उठेको छु, यो काम गर्न दिन्छ भने चाहिँ गिभ मी फर्स्ट टाइम चाहिँ मतलब फर्स्ट टाइम मलाई के अरे उयस दिइहाल्नुहोस्, म्यान्डेट दिइहाल्नुहोस्। त्यहाँबाट मसँग जोखिम लिने क्षमता हुन्छ, मसँग म्यान्डेट छ, यही पर्पजको लागि दियो, यही गर्छु भनेर टेर्नु किन? तर अब म्यान्डेट पनि छैन मसँग, जबरजस्ती गर्नु किन? फेरि दुई चारजनाले त बरु विरोध गरिरहेछ, समर्थन गर्ने त कोही नै मिडियामा बोल्ने साहस गरेको छैन, त म गर्छु किन? यो कुराहरूले हामी लास्ट 5 इयर्सभित्र मैले बार बार भने, शहीद दिवसको हरेक स्पिचेसमा म गएको छु, 3पल्ट गयो होला, कोभिड सोभिडले कति बाँड्यो, कति एक वर्ष दुई वर्ष कति बाँड्यो, बाँकी जति प्रत्येकमा गएको छु, प्रत्येक दिन उक्त विषयलाई मैले छुवाएको छु, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। मैले कालिम्पोङको पब्लिक पर्सेप्सनलाई हेर्न चाहिरहेको थिएँ कि यिनीहरूले भन्छ कि, पब्लिकले भन्छ कि, पहिला सुरु चाहिँ उनीहरूको आवाजलाई बुझौँ र यो काममा थालिनुपर्छ। तर विरोध गर्ने चारजना आए जसले नहोस् भन्न चाहँदैछ, तर कन्सर्न कालिम्पोङका मानिसहरूले कानमा चाहिँ भने मसँग न मेन्डेट छ न उनीहरू सडकमा उत्रेर उक्त विषयलाई ध्यान दिएको छ। यी कुराहरूले गर्दा चाहिँ म डिस्करेज भएँ। यो बेला सिधा फर्मुला छ मेरो, म बस्ती फोकस रहेँ, किन बस्तीसँग म जोडिएँ, बस्तीको लागि कमिटमेन्ट गरेको कुरा पुरा गर्न सकेँ, केही हदसम्म सकिएको छैन, त्यो गर्नलाई सेकेन्ड टेन्डरको लागि फिल्डमै छु। तर यो बेला म स्पष्ट छु कि यीहरू गर्नुको लागि मलाई मेन्डेट दिनुहोस्। अब मेन्डेट दियो भने मलाई कसैले विरोध गर्छ भने सुनाइ हुँदैन, किनभने म पार्टीबाट यही पर्पजको लागि उठेँ, त्यही पर्पजको लागि दिएको छ, त्यही पर्पज गर्नुपर्छ भन्ने कुरा मसँग स्पष्ट हुन्छ। त्यो कारणले उहाँले भन्दै गरेको कुराप्रति म स्पष्ट छु। कालिम्पोङलाई ट्राफिक फ्री बनाउन, पहिला ट्राफिक फ्री बनाएर सुन्दर सुन्दर दोकानहरू होस्, त्यहाँ पर पेट्रोल पम्पको छेउबाट नयाँ स्ट्रक्चर बनि पनि राखेको छ, सायद ठुलो मलहरू बनाउने इच्छा पनि होला, तर त्यो पार्क त्यहाँ बनाएन भने त्यो मल मर्कण्डे दिनभरिमा 10 रुपियाँ बेचेछ भने म कान काटेर फ्याँकिदिन्छु, कान काटेर फ्याँकिदिन्छु। तर हामी कालिम्पोङलाई एक्सटेन्ड गर्नुपर्छ, कालिम्पोङलाई एक्सपान्सन गर्नुपर्छ, तब मात्रै हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ देख्छ होला। तर यति भित्रै चाहिँ हुन्छ भन्ने मलाई कतै छैन। म त्यो माथि फोकस छु। तपाईँहरूले यो अभय गर्न चाहन्छु। Thank you.
बडा रोचक।